ओमकार नाद ध्यान साधना। ओमकार ओम ध्यान सनातन संस्कृति, योग र अध्यात्मको हृदय हो। हाम्रो शास्त्रहरूमा ओमकारलाई सृष्टिको आदि ध्वनि र परब्रह्मको प्रतीक मानिएको छ। यसको साधना, अनुसन्धान र मानव स्वास्थ्यमा पार्ने प्रभावबारे संक्षिप्त, प्रामाणिक र स्पष्ट विवरण तल प्रस्तुत गरिएको छ। ओमकार ध्यानमा अनुसन्धान र साधना गर्ने ऋषि महर्षिहरू। वैदिक कालदेखि नै कैयौँ ऋषिमुनिहरूले ओमकारमाथि गहिरो साधना र अनुसन्धान गर्दै आउनुभएको छ। महर्षि पतञ्जलि, योगसूत्रका रचयिता महर्षि पतञ्जलिले ईश्वर प्राप्तिको सर्वोत्तम माध्यम र मानसिक विक्षेपहरू, रोग, आलस्य, संशय हटाउने कडीको रूपमा ओमकारलाई परिभाषित गर्नुभएको छ। ऋषि पिप्पलादले प्रश्नोपनिषदमा ऋषि पिप्पलादले ओमकारको तीन मात्राहरू अ, उ, म को ध्यानबाट मनुष्यले शारीरिक, मानसिक, आध्यात्मिक पूर्णता कसरी प्राप्त गर्छ भन्ने रहस्य स्पष्ट गर्नुभएको छ। महर्षि याज्ञवल्क्य स्मृति र उपनिषदहरूमा उहाँले ओमकारलाई प्राणवायु र चक्रहरूसँग जोडेर शरीरलाई दीर्घायु बनाउने विधिको व्याख्या गर्नुभएको छ। आदिगुरु शङ्कराचार्य उहाँले माण्डुक्य उपनिषदको भाष्यमा ओमकार साधनालाई आत्मज्ञान र शारीरिक मानसिक शान्तिको अचूक औषधि भन्नुभएको छ। ओमकार साधनाबाट मानव शरीर स्वस्थ रहने प्रत्यक्ष प्रमाण, वैज्ञानिक प्रमाण र वैज्ञानिक व्यवहारिक विषय। ऋषिहरूले आध्यात्मिक दृष्टिले हेरेको कुरालाई आजको आधुनिक विज्ञानले पनि प्रत्यक्ष प्रमाणसहित स्वीकारेको छ। तनाव र रक्तचाप नियन्त्रण गर्न ओमकारको उच्चारण, ओमको नादध्वनिले गर्दा शरीरमा अल्फा र थिटा मस्तिष्क तरङ्गहरू पैदा हुन्छन्, जसले मानसिक तनाव कम गर्छ। यसले मुटुको धड्कन र रक्तचापलाई सामान्य अवस्थामा ल्याउँछ। भ्यागस नर्भको उत्तेजना, मकारको उच्चारणले गर्दा घाँटी र छातीमा कम्पन, भाइब्रेसन पैदा हुन्छ। यसले शरीरको सबैभन्दा लामो स्नायु भ्यागस नर्भलाई सक्रिय बनाउँछ, जसबाट शरीरमा एन्डोर्फिन जस्ता सुखद हर्मोनहरू उत्सर्जन हुन्छन् र मानसिक एन्जाइटी, चिन्ता हट्दछ। थाइराइड र श्वास प्रश्वासमा सुधार। ओमकारको कम्पनले थाइराइड ग्रन्थि र फोक्सोको कार्यक्षमता बढाउँछ। श्वास लामो र गहिरो हुने भएकोले शरीरमा अक्सिजनको मात्रा बढ्दछ। प्रतिरोधात्मक क्षमता, इम्युनिटीमा वृद्धि। गहिरो ओमकार ध्यानले शरीरमा कोर्टिसोल तनाव हर्मोनको मात्रा घटाई रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ। शास्त्रहरूमा ओमकार सम्बन्धी श्लोक र नेपाली अनुवाद। योगसूत्र, महर्षि पतञ्जलि। तस्य वाचक प्रणव। नेपाली अनुवाद। त्यस ईश्वरको बोधक वा नाम प्रणव ओमकार हो। त्यस ओमकारको जप गर्नु र त्यसको अर्थ स्वरूपको भावना र चिन्तन गर्नु नै ध्यान हो। यसबाट मानसिक र शारीरिक रोगहरू नष्ट हुन्छन्। माण्डुक्य उपनिषद। ओमित्येतदक्षरमिदं सर्वं तस्योपाख्यानं भूतं भवद्भविष्यदिति सर्व ओमकार एव। माण्डुक्य उपनिषद 1। नेपाली अनुवाद। यो देखिने सम्पूर्ण जगत ओम यही एक अक्षरको विस्तार हो।
जे बितिसक्यो, जे वर्तमानमा छ र जे भविष्यमा हुनेछ, यो सबै ओमकार नै हो र जो कालभन्दा पर छ त्यो पनि ओमकार नै हो। यसको साधनाले मानिस ब्रह्माण्डीय ऊर्जासँग जोडी स्वस्थ रहन्छ। शिवपुराण। ओमकार ध्वनि नादस्तु सर्वव्याधि प्रणाशनम तस्मात् सर्वप्रयत्नेन ओमकार समुपान्यसेत्। शिवपुराण नेपाली अनुवाद। ओमकार ध्वनिको नाद कम्पनले शरीरका सम्पूर्ण व्याधिहरू, रोगहरू नष्ट गरिदिन्छ। त्यसैले मानिसले सबै प्रकारको प्रयत्न गरेर ओमकारको उपासना वा ध्यान गर्नुपर्दछ। श्रीमद् भगवद् गीता, भगवान श्रीकृष्ण। ओमित्येकाक्षरं ब्रह्मं व्यहरन् मां मनुस्मरन् ये प्रयाति त्यजन् देह स याति परमां गतिम्। ओमकार ध्यान केवल कुनै धर्म विशेषमा मात्र सीमित नभएर एक ध्वनि विज्ञान केवलम हो। यसको दैनिक 15-20 मिनटको अभ्यासले मस्तिष्कको न्युरोनहरूलाई पुनर्जीवित गरी शरीरलाई निरोगी र शान्त ऊर्जावान राख्न मद्दत पुर्याउँछ। भेगस नर्भ्स हाम्रो शरीरको एउटा अत्यन्तै महत्त्वपूर्ण लामो नसा नर्भ्स हो। नेपाली भाषामा यसको कुनै एउटा सिधा वा औपचारिक पर्यायवाची शब्द त छैन, तर विज्ञान र चिकित्सा क्षेत्रमा यसलाई दशौं कपालीय नसा भनिन्छ। साधारण नेपालीमा बुझ्दा यसलाई मस्तिष्क र भित्री अङ्गहरू जोड्ने मुख्य महानसा भन्न सकिन्छ। ल्याटिन भाषामा यसको अर्थ भगसको रूपमा नसा मस्तिष्कबाट सुरु भएर घाँटी, मुटु, फोक्सो हुँदै हाम्रो पेट र आन्द्राभित्रसम्म जेलिएर फैलिएको हुनाले यसलाई घुमन्ते नसाको रूपमा लिइएको छ। भेगस नर्भले के काम गर्छ? यो नसाले हाम्रो शरीरलाई शान्त पार्ने प्रणालीको नेतृत्व गर्दछ। यसका मुख्य कामहरू यस प्रकार रहेका छन्। तनाव कम गर्ने। जब हामी आत्तिन्छौँ, यो नसाले मुटुको धड्कन र रक्तचापलाई घटाएर शरीरलाई शान्त बनाउँछ। यसलाई शरीरको ब्रेक पनि भनिन्छ। पाचन प्रणाली चलाउने। हामीले खाएको खाना पचाउन, आन्द्रा चलाउन र पाचन रसहरू निकाल्न यसले मुख्य भूमिका खेल्दछ। मस्तिष्क र पेटको सम्बन्ध। हाम्रो पेटमा के भइरहेको छ भन्ने जानकारी मस्तिष्कसम्म पुर्याउने काम यसैले गर्छ। त्यसैले तनाव हुँदा पेट गडबड हुने गर्दछ। बोल्न र निल्न मद्दत गर्ने। यसले हाम्रो घाँटी र स्वरयन्त्रका मांसपेशीहरूलाई नियन्त्रण गर्छ। छोटकरीमा भन्नुपर्दा यो नसा हाम्रो शरीरलाई आराम गरेर खाना पचाउने भन्ने मोडमा जिम्मेवार रहेको छ। ऋषि याज्ञवल्क्य र ओमकार साधना। महर्षि याज्ञवल्क्य वैदिक कालका प्रकाण्ड ज्ञानी र योगेश्वर हुनुहुन्छ। उहाँले याज्ञवल्क्य स्मृतिमा मात्र नभई मुख्यतः योग याज्ञवल्क्य संहिता, जुन उहाँले आफ्नो पत्नी गार्गीलाई सिकाउनु भएको योगको मुख्य ग्रन्थ हो। बृहदारण्यक उपनिषदमा ओमकार, प्रणव, प्राणवायु र चक्रहरूको विज्ञानबारे विस्तृत व्याख्या गर्नुभएको छ। पूर्वीय दर्शन र आधुनिक विज्ञान दुवैको दृष्टिकोणबाट यस शास्त्रोक्त विधिको प्रमाण र यसले शरीरलाई दिने स्वास्थ्य लाभबारे तल विस्तृत रूपमा चर्चा गरिएको छ। शास्त्रोक्त प्रमाण र विधि। ऋषि याज्ञवल्क्यका अनुसार हाम्रो शरीरमा 72,000 नाडीहरू छन्, जसमा इडा, पिङ्गला र सुषुम्ना मुख्य हुन्। यी नाडीहरू जहाँ जोडिन्छन् त्यहाँ चक्र ऊर्जा केन्द्रहरू बन्दछ। ओमकार र प्राणको सम्बन्ध। योग याज्ञवल्क्य संहिता। प्रणवेन विना यस्तु प्राणायामं करोति स न तस्य फलमाप्नोति सर्वकर्मसु गर्हित। योग याज्ञवल्क्य। ओमकार प्रणव बिना गरिएको प्राणायाम पूर्ण हुँदैन। औ र म मिलेर बनेको ओमकारको उच्चारण गर्दा प्राणवायु सुषुम्ना नाडीमा प्रवेश गर्छ र चक्रहरू जागृत हुन्छन्। बृहदारण्यक उपनिषद ऋषि याज्ञवल्क्यको संवाद। यस उपनिषदको मधुविद्या र प्राण संवादमा याज्ञवल्क्यले भन्नुभएको छ कि प्राण नै अमृत हो। जब साधकले ओमकारको जप गर्दै ध्यान गर्छ तब मूलाधार चक्रमा रहेको कुण्डलिनी शक्ति जागृत भई प्राणवायु माथितिर बग्न थाल्दछ र ब्रह्मरन्ध्र सहस्रार चक्रसम्म पुग्छ। यसले अकाल मृत्युलाई जित्न, दीर्घायु प्राप्त गर्न मद्दत गर्छ। मानव शरीरले स्वास्थ्य लाभ कसरी गर्छ? ऋषि याज्ञवल्क्यले बताएको यो विधिलाई आजको आधुनिक चिकित्सा विज्ञानले पनि अचम्म मान्दै वेगस नर्भसको सक्रियतासँग जोडेको देखिन्छ। नाडी शुद्धि र कोषहरूको पुनर्जीवन। शास्त्रोक्त मत ओमकारको गुन्जन प्राणायामले शरीरका 72,000 नाडीहरू सफा हुन्छन्। वैज्ञानिक आधार। जब हामी ओमकार ओमको उच्चारण लामो श्वास फाल्दै गर्छौँ, शरीरमा नाइट्रिक अक्साइडको उत्पादन 15 गुणाले बढ्छ। यसले रक्तनलीहरूलाई फैलाउँछ, रक्त सञ्चार सुधार्छ र प्रत्येक कोषमा अक्सिजन पुर्याएर बुढ्यौलीपन ढिलो गराउँछ, जसले दीर्घायु दिन्छ। चक्र, ग्रन्थि र हार्मोन सन्तुलन। शरीरका 7वटा चक्रहरू हाम्रा मुख्य हार्मोन निकाल्ने ग्रन्थीहरूसँग जोडिएका छन्। मूलाधार स्वाधिष्ठान प्रजनन ग्रन्थि, मणिपुर प्याङ्क्रियाज इन्सुलिन ग्रन्थि, अनाहत थाइमस ग्रन्थि, विशुद्ध थाइराइड ग्रन्थि, आज्ञा र सहस्रार पिट्युटरी पिनियल ग्रन्थि। मास्टर हार्मोनहरू। अब ओमकारको कम्पन, भाइब्रेसन र प्राणवायु यी चक्रहरूमा ठोकिन्छ तब हार्मोनहरूको सन्तुलन बिग्रिन पाउँदैन, मधुमेह, थाइराइड र मुटुको रोग लाग्न पाउँदैन। प्राणवायु र स्वायत्त स्नायु प्रणाली, अटोनोमस नर्भ सिस्टम। हाम्रो श्वास र मनको सिधा सम्बन्ध छ। याज्ञवल्क्य विधिले शरीरलाई तनाव मुडबाट आराम मुडमा लैजाने विधि बताउनु भएको छ। तनाव उत्पन्न गराउने हार्मोन कोर्टिसोल घटाउँछ, मुटुको धड्कनलाई सन्तुलित गराउँछ, मानसिक शान्ति दिन्छ र अनिद्राको अन्त्य गर्छ। ऋषि याज्ञवल्क्यले प्रतिपादन गर्नुभएको यो विधि केवल धार्मिक आस्था मात्र होइन, यो एक पूर्ण बायोह्याकिङ विज्ञान हो। ध्वनि विज्ञान, ओमकार श्वास विज्ञान, प्राणवायु र ऊर्जा विज्ञान चक्रको यो त्रिवेणीले मानव शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई यति बलियो बनाउँथ्यो कि साधकहरू निरोगी भएर 100 वर्षभन्दा बढी दीर्घायु बाँच्न सक्थे। ऋषि याज्ञवल्क्यसँग सम्बन्धित ग्रन्थहरूमा ओमकार, प्रणव, प्राण, नाडी, चक्रहरूको बारेमा वर्णन गरिएका मुख्य संस्कृत श्लोक र तिनका पुस्तक तथा श्लोकहरू सङ्ख्याहरू यस प्रकार रहेका छन्। उहाँकै मुखारविन्दबाट भनिएको योगको प्रमाणिक ग्रन्थ योग याज्ञवल्क्य संहिता र उहाँकै संवाद रहेको बृहदारण्यक उपनिषदका श्लोकहरू प्रस्तुत गरिएको छ। यस ग्रन्थका छैटौँ अध्यायमा ऋषि याज्ञवल्क्यले ओमकार सहितको प्राणायाम र चक्रभेदनको बारेमा स्पष्ट श्लोकहरू भन्नुभएको छ। ओमकार प्रणव बिनाको प्राणायाम व्यर्थ हुने। प्रणवेन विना यस्तु प्राणायाम करोति च न तस्य फलमाप्नोति सर्वकर्मसु गर्हित। योग याज्ञवल्क्य संहिता अध्याय 6 श्लोक 248। जसले ओमकार प्रणवको उच्चारण वा ध्यान बिना प्राणायाम गर्दछ उसले त्यसको वास्तविक फल प्राप्त गर्न सक्दैन र उसका ती प्रयासहरू निष्फल जस्तै हुन्छन्। ओमकारको नाद र नाडी शुद्धिको फल दीर्घायु। सप्रणवेन रूपेण प्राणायामेन यन्त्रित सर्वपाप विनिर्मुक्तो दीर्घमायु र माप्नुयात्। योग याज्ञवल्क्य संहिता अध्याय 6 श्लोक 7। ओमकार रूपको नादसँग जोडेर नियमपूर्वक प्राणायाम गर्ने साधक सबै प्रकारका शारीरिक तथा मानसिक विकार, पाप, रोगबाट मुक्त भई दीर्घायु, लामो आयु प्राप्त गर्दछ।
चक्र र प्राणवायुको संवरण नियन्त्रण। मूलाधारादि चक्रेषु प्राणमुत्थाय यत्नत स्वाधिष्ठाने तथा नाभौ हृदये कण्ठदेशको। योग याज्ञवल्क्य संहिता अध्याय 4 श्लोक 318। साधकले यत्नपूर्वक प्राणवायुलाई मूलाधार चक्रबाट उठाएर स्वाधिष्ठान, नाभि, मणिपुर, हृदय, अनाहत र कण्ठ विशुद्धि चक्रहरूमा लैजानुपर्छ। यसले चक्रहरू जागृत हुन्छन्। बृहदारण्यक उपनिषद। यस उपनिषदको दोस्रो र तेस्रो अध्यायमा ऋषि याज्ञवल्क्य र गार्गी तथा अन्य ऋषिहरूबीच प्रणवको श्रेष्ठता र यसको कार्यबारे गम्भीर संवाद भएको छ। प्राण नै अमृत र शरीरको मुख्य बल हो भन्ने बारे प्राणो वा अमृतम नाम रूपले सत्यम तथाप्यामयम प्राणश्चन। बृहदारण्य उपनिषद अध्याय 1 ब्राह्मण 6 श्रुति 38। प्राण नै वास्तवमा अमृत, दीर्घायु र अमरत्वको कारण हो। नाम र रूप भौतिक सत्य मात्र हुन्, जसको भित्री यो अमृतरूपी प्राण लुकेर बसेको छ। हृदयका नाडीहरू प्राणको गति। याज्ञवल्क्य संवाद। अथ या यता हृदयस्य नाड्यास्ताम हितं नाड्यो द्वासप्तति सहस्राणि हृदयात् पुरितत्मभि प्रतिष्ठन्ते। बृहदारण्य उपनिषद अध्याय 2 ब्राह्मण 1 श्रुति 198। हृदयबाट निस्किएका शरीरभरि फैलिएका हिता नाम गरेको 72,000 नाडीहरू रहेका छन्। यिनै नाडीहरूमा प्राण सञ्चारित हुँदा मानिसले गहिरो विश्राम र आरोग्य प्राप्त गर्दछ। याज्ञवल्क्य स्मृति। यद्यपि याज्ञवल्क्य स्मृति मुख्यतः धर्मशास्त्र वा कानुनको ग्रन्थ, तर यसको प्रायश्चित अध्यायमा ऋषि याज्ञवल्क्यले आत्मज्ञान र योगको महत्त्व वर्णन गर्दै प्राणायामको शक्तिबारे बताउनु भएको छ। प्राणायामै दहेद्देशान धारणाभिश्च किल्बिषं प्रत्याहारेण संसर्गान ध्यानेनानीश्वरान गुणान। याज्ञवल्क्य स्मृति प्रायश्चित अध्याय श्लोक 2018। अर्थ, प्राणायामद्वारा शरीरको भौतिक दोष, रोग र विकारहरूलाई जलाउन सकिन्छ। धारणाद्वारा मानसिक पाप वा संवेगहरूलाई नाश गर्न सकिन्छ। प्रत्याहारद्वारा इन्द्रियहरूको अनावश्यक भड्काव रोक्न सकिन्छ। ध्यानद्वारा ईश्वर विरोधी वा नकारात्मक गुणहरूलाई समाप्त गर्न सकिन्छ। कठोपनिषद। नाडीको केन्द्र हृदयलाई मानिएको छ। कठोपनिषद हृदयबाट निस्केका मुख्य नाडी र त्यसको आध्यात्मिक गतिबारे व्याख्या गरिएको छ। शतं चैका च हृदयस्य नाड्यं स्तासां मूर्धा नामयिनी श्रुत्यका तयोर्दर्वमाना अमृतत्वमेति। मूल रहस्य। ऋषि यमले नचिकेतालाई भन्नुहुन्छ कि मानव हृदयबाट मुख्य 101वटा नाडीहरू निस्किन्छन्, जसका शाखाहरू फैलिएर पछि 72,000 हुन पुग्दछन्। सुषुम्ना र अमृतत्व 101 नाडीमध्ये एक मुख्य नाडी जसलाई सुषुम्ना भनिन्छ, सिधा माथितिर मस्तिष्कको ब्रह्मरन्ध्र र सहस्रार चक्रसम्म पुग्दछ। त आदरणीय दर्शक महानुभावहरू, मैले संक्षिप्तमा यी ओमकार ध्यानको महत्त्व, मानिसले स्वास्थ्य लाभ गर्न सक्ने विषयवस्तु र दीर्घायु बन्नको लागि, निरोगी बन्नको लागि हामीलाई ओमकार ध्यानबाट प्राप्त हुने उपलब्धिको बारेमा संक्षिप्तमा वर्णन गरेको छु। मैले निरन्तर ओमकार ध्यानको बारेमा यहाँहरू समक्ष बिहानको समयमा ओमकार नाद ध्यान थोरै 10-15 मिनटको समय नियमित गर्ने गरेको छु र यहाँहरूलाई ध्यानमा म सहभागी हुन पनि सादर वन्दना गर्दछु। अहिले यहाँहरूसँग बिदा हुन चाहन्छु। यसको अनुवाद र यसको सबै लेखन म आफैले गरेको हुँ।
मेरो नाम जीवनराज विष्ट चतुर्वेदी, बुढा नीलकण्ठ, काठमाडौँ। फोन 9841138902। धन्यवाद। अमृतत्व ग्रहण गर्न हुन यहाँहरू सबैलाई सादर वन्दना।